लाइमै अहिले चाहिँ म धरानमा छु। आज चाहिँ धरानबाट यसो धरानतिर सिटीतिर यसो राउन्ड हानिदिउँ भनेर निक्लिँदैछौँ है। नयाँ बस पार्क बनाएको छ, सञ्चालनमा छ, सञ्चालनमा छ जस्तो छ कि छैन, कोही बस त कहीँ देख्दैन। सफारी छ। के छ अब? ओहो, इन्ट्री डाइरेक्ट उताबाट घुमेर आउनुपर्ने रहेछ। नयाँ बस पार्क जाने बाटो। होस्, अब यहाँको यहाँ बस पार्क अब यिनीहरूले चलाउने नै बनायो भने चाहिँ, मजाले चलाउने बनायो भने चाहिँ पछिसम्म दाम चाहिँ यहाँको वरिपरिको एरियाको दाम चाहिँ बढ्ने रहेछ। वान वे यसो जानु पनि दिँदैन रहेछ, घुम्नु पर्ने रहेछ। वाउ वाउ, हिँड्दै मात्रै। ओहो, धरानको बस आउने बाटो। ओ अरे वा, टिकटक बनाउँदै। जस बाटो राम्रो रहेछ। जस यहाँ वरिपरिको दाम चाहिँ अब स्काई रकेट हुन्छ जस्तो छ। को को जग्गा छ यहाँ तिनीहरूको लागि त चाँदी भयो, चाँदी। यो अगाडि गइरहेको चाहिँ हो इलेक्ट्रिक कार हो है। यो धरान चाहिँ सफारी र टेम्पो धेरै देख्नुहुन्छ हौ, धरान इटरी भयो होइन। यो हाम्रो धरानको बुलेटको सोरुम रोयल इनफिल्ड। अनि हिरोको नयाँ एक्सपल्स 210। मैले यो बाइक चाहिँ नेपालमा लन्च नहुनुभन्दा अगाडि नै कुदाइसकेको थिएँ कि, टेस्ट ड्राइभ हानिसकेको छु कि। जस राम्रै लाग्छ, ठिकै छ। अफ रोडको लागि बनेको, जस नेपालको लागि चाहिँ लास्टै राम्रो हुन्छ भन्छु। नेपालको बाटोहरू त्यस्तै खालामा हुन्छ, कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन छ। अब बर्खामा पानी त्यस्तै हो, पानी पऱ्यो भने खाल्टाङ खुल्टुङ हुन्छ। त्यस्तो स्थितिको लागि राम्रो छ, हाइवेको लागि पनि राम्रै छ।
तर मेनली चाहिँ यो यस्तो अफरोड सफरोड प्याच रोडहरू हुन्छ नि, यस्तोमा चाहिँ ओपी छ, ओपी। बाई the way तपाईँ सोचिरहनु होला कसरी यसले चलायो भनेर। मेरो पहिलेको क्लास 10सम्मको साथी अहिले इन्डियामा गएर पढ्दैछ, अनि इन्डियाबाट उता इन्डियामा बाइक किनेको थियो होइन, उताबाट यो एक्सपल्स किनेर लिएर आएको थियो क्या नेपालमा। अनि यसो मैले टेस्ट ड्राइभ हानेको थिएँ क्या त्यसको साथीको। अहिले वान वे टु वे के के बनाएको छ, मान्छेहरू कन्फ्युज हुन्छ होला। Gorkha complex. By the way यो लामो रोड स्ट्रिट चाहिँ माथिसम्म वान वे हो। अब मान्छे नर्मली त घर छेउछाउमा भएको त कुदाउँदा कुदायो, तर खासमा चाहिँ यो वान वे मात्रै हो खासमा होइन। उताबाट छिरेर उताबाट घुमेर चाहिँ तल झर्नुपर्छ झर्दाखेरि चाहिँ। अब जाँदाखेरि यो मात्रै सिधै सिधै जानुभयो, झर्नेको उता अलि यसमा आउँछ होला, देखाउनु तपाईँलाई। अब यहाँबाट यतातिर टर्निङ मारेर गयो भने तलतिर गइन्छ, माथि गयो भने उता के अरे भेलेटार हुँदै हुँदै उतातिर जाने के अरे तिन्जुरे यता जाने बाटो छ। फर्क्यौँ होला हौ, पानी पो पर्ला जस्तो, फर्किने माथि पानी पर्ला जस्तो। के हेर्दो न हाम्रो चेकिङ। अब हामी यताबाट लागिन्छ, हामीले यताबाट पनि गतो हाम्रो दिपाको घर यताबाट पनि पुगिन्छ है बाटो। तर चाहिँ बाटो चाहिँ नआउनु, कस्तो सुनसान त्यो जङ्गलको बाटो हुन्छ नि, हाइवेको जङ्गलै जङ्गल हुन्छ, बिचमा भुतिया बाटो हुन्छ, त्यसै त्यसै देखिन्छ।
कताबाट? यहाँबाट उताबाट हो। जानु।